माया गरौँ विकृति भागी जाऊ, संस्कृतिलाई माया गरौँ विकृति भागी जाऊ, हजुरहरू सबैलाई बाडुली लागि जाऊ। नमस्कार, टिभी टुडे एचडीको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउँछु। म कार्यक्रम प्रस्तोता चाँदनी मल्ल। दर्शकवृन्द, सधैँ झैँ आज पनि हामी यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आजको बसाइमा हामीले एकजना पाहुनालाई निम्त्याएका छौँ। हजुर, आजको बसाइ निकै रमाइलो रहनेछ। यहाँहरूले सोचेभन्दा अलि भिन्न आज हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। आजको बसाइमा हामीले अछाम मंगलसैनमा जन्मिनुभएका भीम बिष्ट, अछामी रेखा भनेर उहाँलाई यहाँहरूले चिन्नु भएको छ होला। अछामी रेखालाई आज हामीले पाहुनाको रूपमा निम्त्याएका छौँ। उहाँको साङ्गीतिक जीवन, यो अहिलेको अवस्था, उहाँको दिनचर्या र उहाँको अनुभवका बारेमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ, एकदमै धन्यवाद, धेरै धेरै धन्यवाद र यो टिभी टुडे हेरिरहेका सबैकन धन्यवाद मेरो।
निकै छौ?
एकदम निकी चुवाक राम्री पट्टकी भ्याकी।
सबैकी सुहाउन्या मालपोत्या कम्पनी माला, यति मन रुवाउन्या क्या रहेछ, माया जाल साईको कम्पनी माला लाइबर आया छौ।
क्या हार्नु, यो मेरी बज्यैले दाइजो दिएको बुढो, नासो दिएको दाइजो लाए बा भनेको, कार्यक्रमले लाउनु भनेको, कहिले लाउँ कहिले लाउँ सोचेकी छेँ, आज लाइहालेँ।
निकै खोइ निको छ त क्या, बज्यैले दिया दाइजो कति प्यारो होला।
अब एकदम प्यारो, आफ्नो अब कम्पनी माला, मालपोत्या कम्पनी माला सबैकी सुहाउन्या, अब यति राम्रो सबैकी सुहाउन्या चिज त लाउनु पर्यो नि त मैले भन। त्यही माथि फुली अझै आउँदै यो फुली सुली खन्टो लाइखन्न सब राम्री भइकन आएकी आज।
है, चप्के पनि लगाएके।
अब यहाँ यसो हो, राम्री नभने चाहिँ कोही हेर्दैन। कहाँ हेरेल्ला छन् कि भनिकन, छोर्याट्टा म हेरेल्ला छन् कि भनिकन यति राम्री भ्याकी हुँ।
खुबै राम्री छोराटी भने लाइन हान्दैन?
लाइन त हाल्न र लाइन नहाल्नु भनिकन सिन्दुर लाएकी। मन पऱ्यो कि म आफै लाइन हान्ने लो, अरू लाइन हान्ने भने नलाउन्न भनिकन यिनी सिन्दुर पनि हालिकन अट्टो छु।
दर्शकवृन्द, यहाँले हेरिराख्नु भएको छ, उहाँ भीम बिष्ट हुनुहुन्छ। उहाँ एउटा कलाकार। उहाँले 200 भन्दा बढी गीतहरू, देउडा गीतहरूको डाइरेक्सन गरिसक्नु भएको छ, निर्देशन गरिसक्नु भएको छ। त्यसै गरी धेरै गीतहरूमा उहाँले अभिनय गर्नुभएको छ। तर जुन केटाको गेटअपमा, उहाँले पुरुषको गेटअपमा, पहिरनमा अभिनय गर्दाखेरि त्यति माग नभएको, तर दर्शकले नरुचाउनु भएको। तर जुन उहाँ अहिले यो एउटा महिलाको स्वरूपमा, वेशभूषामा हुनुहुन्छ, यो वेशभूषामा उहाँको यो रूपलाई दर्शकहरूले निकै मन पराइदिनु भएको हुनाले उहाँ अछामी रेखा भनेर आफूलाई चिनाउनुहुन्छ। उहाँसँग कुराकानी गरिरहेछौँ। आज उनले आफ्नै भाषा बोलिरहेछन्, अछामको भाषा देखा।
अछामको भाषा अब नाभे अछामको पनि बोलिएल्लो देखा, नाभे कालीकोटो पनि बोलिएल्लो, त्यहाँबाट नाभे बझाङ बाजुरा सबै मिसाइकन बोल्नु पड्डो। किनकि छोर्याट्टा त मेरा ठाउँ ठाउँका छन्, होइन? मेरा दर्शक, मेरा मुखी माया हेर्ने आमा दाजुभाइ दिदीबहिनीहरू बझाङकी पनि त्यसै, कालीकोटका पनि त्यसै, सबै ठाउँका त्यहाँबाटै मिलाउनु पड्डो। अब अछाममा घर हुनाले नाउँ अछामी रेखा भयो। हुन त म सुदूरपश्चिम र मध्यपश्चिम सबैकी हुँ। नेपालभरिकी त अझै पुगेकी छैन, भाग पुग्दैन त्यतासम्म। अहिले भाग सुदूरपश्चिम र कर्णाली प्रदेशको मात्रै पुग्दो।
नेपालभरिकी भइजाया रेखा?
नेपालभरिकी हुने चाहिँ उहाँका हुनेका लागि पुगाइसकेकी नै अझ कति बाँकी छ उहाँ पनि। उहाँका झिकै ठाउँ जानु बाँकी छ, उहाँ सबै सकिहाल्यो, तब चाहिँ आउनु पडला नेपालभरिका लागि।
तमी आफै गीत निर्देशन गर्दा, आफै यही रूपमा अभिनय गर्दा कसो लागन्छ?
अब के हार्नु, रहर त पाइन्ट लाइखन्न पनि हर्ने चाहिँ जुङ्गा सुङ्गा पालिखन्न। अब अछामी रेखा चाहियो भन्दा भीम बिष्ट चाहियो कोही भन्दैन, अब अरू के, त्यही भएर पनि यसै हर्नु पड्डो।
घर अनि बिहा गरेका छौ कि नै?
घर अब के हारु, केटी बिहा बेला त बिहा हेरे नै सुत्तो, अघि पछि त क्या बिहा हेरेको छु सुत्तो।
घर अनि आफ्नो साडी चोलो जम्मै तम त घर यही रूपमा गयो भने त श्रीमतीसँग झगडा नै हुनु?
नाइ, नाइ, नै हुनु। अब यसो छ, कसो छ भने अब कलाकारिता बुझिदिएको छ घरका मान्छेले। किनकि अब यो गेटअप अथवा अछामी रेखा म अब के अरे घरबार भइसकेपछि सुरु गरेको। घरबार
घर त भीम बिष्टै हो।
घर त भीम बिष्टै हुँ। अनि त्यही भएर अब पछि सुरु गरे हुनाले कलाकारिता बुझेका छन्। अब साडी भ्याएका बेला अछामी रेखा, दाडी भ्याएका बेला भीम बिष्ट, सबैले चिनेका बुझेका, त्यस्तो समस्या परेन। कहिले परेन, सुरु सुरुमा पनि खासै समस्या भएन।
हजुर। सुदूरपश्चिमका झिक्कै मेला महोत्सवमा तम त काहीँ नै छाड्डा भने जम्मै स्कुलका कार्यक्रममा पनि भीम बिष्ट अछामी रेखालाई बोलाउँदा, ठुला ठुला महोत्सवमा पनि अछामी रेखा नभई नै हुनु भने त्यहाँ।
अब यो माया हो, यो माया दर्शकको माया, दर्शकहरूको माया।
क्या हो यहीको राज?
अनि त्यसपछि चाहिँ तम्रो अब कसो हुँदो छ भने अब हामी अब आफ्नो भाषा संस्कृति छाड्दैन जाँग्या पन आफ्नो आफ्नोपन हुने भयो र हाम्रा हाँसो लाउनु त एउटा पाटो भइगयो, नाप नाप नाची पनि हेर्लो देखा दर्शक उभा हुन छोराट्टाकी आइ लप्या लप्या यो भन्दै चाहिँ खुसी भइजाँदा उभा हुन छोराट्टाकी नाचेकन निको बनाइल्लो, अझै आमा बुवा दिदीबहिनीहरू कन यसा कुडा हारिकन भुल्याइल्लो नाप नापै देखा रमाइलो दिएल्लो। र अर्को कुरा कसो हुँदो भनेपछि आयोजकको मर्म अनुसार कुन हिसाबले महोत्सव लागेका हुन् त त्यही विषयमा रहिकन कमेडी बनाउँदा अब कमेडी पनि हर्ने भए कमेडी मात्रै नगरिकन कमेडी सँगसँगै हाम्रा जनचेतना पनि हुने भयो हैन। कति छाउपडीका कुरा आउँदा त कति अब त्यो महिला हिंसाका कुरा आउँदा, कति बालविवाहका कुरा आउँदा, कहिले पोषणका कुरा आउँदा झिक्कै छन् त हाम्रा त सुदूरमा त हैन। दुःख हुन त दुःख सबै ठाउँका दुःख हुन्, तर हाम्रा ठाउँका दुःख नापे झिक्कै छन्, ज्यादा छन्। ती कुराहरूको यसो हर्नु हुँदैन भन्ने नापे जनचेतना पनि फैलाउँदा देखा त्यही भइकन पनि सबै माया हरेका सबै बोलाउँदा भ्याइ नभ्याइ।
बाडुली हेरिबर झिक्कै हाम्रा दर्शकहरू बसिरहेछन्, देश विदेशै हेर्दा छन् देखा, उनलाई तम क्या भन्न चाहन्छौ त?
बाडुली हेलिकन बसेका सबै दर्शकको प्रति मेरी आमा बसेकी जसै प्रति त्यति मेरा बोयफ्रेन्ड बसेका सब मेरा सबैकन आमा दिदी बहिनी दाजुभाइ सबैकन जदो ह्यान्डसम छोराटालाई I लप्या लप्या यो आफ्नो भाषा संस्कृति बचाउनु पर्दछ देखि हामी सबै मिलिकन सबैको झिक्कै सम्झेकी छु। सबैले बाडुली कार्यक्रम हेर्दै रह्या, आफ्नो भाषा आफ्नो संस्कृति आफ्नो संस्कार कहिल्यै नभुल्ने भन्न चाहँदो।
धेरै यहाँ अब बाहिरका अरू देश नपुगे पनि हाम्रो छिमेकी राष्ट्र भारतका त कुना कुना तमले छापा मारिहाल्यो भने त जम्मै नाचिबर कमेडी देखाइबर देखा।
कति 22 कि 23 प्रोग्राम हरे पोहोर साल आफ्ना सुदूरपश्चिमेली बस्ने ठाउँ जहाँ जहाँ हाम्रो सुदूरपश्चिमले हाम्रो भाषाको चाहिँ अब हाम्रा भाषा बस्ने बोल्ने अथवा बुझ्ने मान्छे बस्नुहुँदो छ उहाँका कार्यक्रम त हरे सम्झ्या उहाँका मान्छेहरूलाई पनि एकदमै सुदूरपश्चिमेली समाजदेखि लिएर अरू अरू संस्था साथीहरूले सम्झिँदैछन्, खुसी लाग्दो छ। अन्त त जान पाएकी नै, पासपोर्ट भन्ने बनाएकी नै, कोही बोलाउँदैन विदेश के हारू, अब विदेशका बोयफ्रेन्ड बनाइकन जानुपर्ने छ खेर।
क्या भन्न छौ अनि त्यहाँ त अझै पनि अब छाउपडी गोठ भत्काएर मात्रै त नै हुनु, भत्काउने त अभियान जहिले पनि सुरु छ, तर अवस्था जे हो त्यो त्यही छ नि, घर घरमा हामी आफैले बारिरहेका छौँ नि, क्या भन्न छौ त?
अब यसो छ, त्यो कस्तो छ भने म त यो छाउपडी भनेपछि खास म पत्याउँदा पनि पत्याउँदैन, किनकि हाम्रातिर छैन नि त। हाम्रो घरमा मुले जबसम्म थाहा पाएछ थाहा पाएदेखि छाउ बाँध्दैन मेरा घर चाहिँ होइन। अब समाजमा छ, अब समाजमा छ नहुने होइन, तर मलाई त कसो लाग्दो छ भने यो सानो कुरा कि अलिकति अलि धेरै ठुलो बनाएको हो कि भन्नु लाग्दो छ काहीँ थी, किनकि छाउ नहुने को छन्, छाउ नबार्ने पनि आफ्नो ठाउँमा सामान्य तरिकाले सबैले गरेका हुन्छन्, तर हाम्रातिर कसो भयो भने यो पुरै बाढी जसै भयो क्या। अब हुन पनि हो, अब कसो छ भने हाम्रातिरका घर नाना हुँदा देख्या अब नाना घर एकै ठाउँमा बस्न मान्दैन, अब अरू सहर बजारका यसरी अरू ठुलाका यसरी 3-4 कोठा अब 5-7 वटा कोठा भएका छुट्टा छुट्टै कोठा भएका छन् भने त त्यहाँबाट छाउ बार्नु ठुलो कुरो भएन। अब हाम्रा घर हुँदा नाना एकै कोठाबाट 4-5 परिवार बस्नु पर्दो, अनि त्यहाँ म अब बार्नु पर्दो, त्यही भएर टाढाका नाना गोठ बनाएका टाढा बस्न लागेर समस्या त्यो हो नि त। घरैभित्र बस्या भए त कोही नबस भन्ने छैन, अब त्यो टाढा बस्न लाग्यो, त्यहीँ अब बाघ भालु बनाउन अब डर हुन लाग्यो, किरा किर्मिलाको सापको डर हुन लाग्यो, त्यहीँ अब मान्छेको पनि डर हुन लाग्यो, चोरफटाहरूको डर हुन लाग्यो, धेक्या बलात्कारदेखि लिएर अरू अरू समस्या हुन लाग्यो। हो समस्या त्यो हो, समस्या छाउको होइन कि समस्या छाउ बार्ने टाढा बस्नाले समस्या भएको जस्तो लाग्दछ। र अर्को कुरो अब त्यो छाउपडी गोठ भत्काउँदैमा हामी सफल भयौँ भन्ने पनि रहँदैन हैन। त्यो त अब कसो हुन्छ भने तम्रो छाउपडी गोठ भत्काए क्या भयो त, टोयलेट उठे पनि छाउपडी बसेकी देखेका छौँ हामीले पनि। अब छाउपडी गोठ भट्काइदियो भत्काउनेले हैन, तर चाहिँ अब जनचेतना पुरा पाएन, डरले मात्रै सबै कुरा समाधान हुँदैन नि त। बुझेका अब जनचेतना छैन, डर मानिकन मनैदेखि हुनु पर्यो नि त।
मनैदेखि हुनु पर्यो नि त।
अब बरु कसो भने अझै हामी के भन्न लागेका छौँ भने तमी छाउपडी बाँध्दै नबार भने सकिँदैन, त्यति नसकिने भयो जति हरे पनि बार बार्ने भए पनि तमलाई नबार भनेका छैन, तर सुरक्षित घरैभित्र बस। जसै हरी एक कोठा भान्साका लागि छुट्याएको हुन्छ, एक कोठा सुत्नका लागि छुट्याएको हुन्छ भने एक कोठाको एका ठाउँ थिए राम्रो अब झ्याल ढोका भएको बत्ती बज्यालो उज्यालो भएको नापे ढोका सोका अथवा चाहिँ तिम्रो त्यो खाटसाट लगाइदिएको एक सुरक्षित कोठा छोरी बुहारीका लागि छुट्याइदिँदा हाम्रो क्या जाने हो हैन। हो त्यो हिसाबले हामीले कन्भिन्स गर्न लागेका छौँ, अझ भन्दा छु। अब धेरै कुरा सुधार पनि भइराखेको छ देखा, होइ पर्न जाला। दुःख त सबै क्याको दुःख छैन, त्यो कुरा मिडियामा झिलो आउँदा भनेको हो। पानीका त्यसै समस्या छन्, दलित अब त्यो छुवाछुतका होइन ती कुराहरूका समस्या पनि त्यसै छन्, छोरीबेटीहरूलाई तम्रो पढाउने लेखाउने कुरामा पनि समस्या त छन्, कति छन् कति छन् समस्या, तर को समस्यालाई कति कुरा राख्ने भने अब बिचरा सुत्केरीमा एक कोदिया रोटाले जिन्दगी गुजारेकी छन् हाम्रा दिदीबहिनीहरूले, पोसिलो खानेकुरा पनि छैन, समस्या त छ त।
पोसिलो
त्यही भएर झिकै समस्या छ, ती समस्या त अब म नजिकबाट गइकन बुझेको हुनाले अब मलाई चाहिँ ती कुराहरूको चाहिँ त्यति ठुलो चाहिँ भनौँ न त्यहाँभन्दा अरू समस्या पनि छन् जस्तो लाग्दछ। समस्या त छ, छाउपडीको धेरै समस्या छ, छाउपडी सँगसँगै अरू कुराको समस्या पनि छ हाम्रा ठाउँ।
त्यो समस्या हाम्रो मानसिकतामा भयो झिक्क धेक्या।
सबभन्दा हो, हजुरले ठिकै भन्नुभयो, यो समस्या मानसिकताको ठुलो समस्या हो। किनकि अब सुत्केरीलाई पनि अब धेरै कुराहरू खाएपछि लाग्दो भन्दा धेक्या, न हरियो सागपात खान पाइँदो, न पहेँला फलफुलहरूदेखि लिएर तम्रो चाहिँ पोसिला खानेकुरा खाएपछि काहीँ बच्चा बिरामी हुँदा लाग्दो भन्दा खान दिँदैन। त्यो त अब तपाईँको चाहिँ खा कि नखा भनिकन हामीले डरले खुवाउने, त्यो त चेतनाको कमी हो नि त। छाउपडी पनि त्यसै हो, छुवाछुतका कुरा पनि त्यसै हुन्, सबै कुरा त्यसै हुन्। अझै पनि धेरै कुराको परिवर्तन हुन बाँकी छ। गाउँठाउँमा कहिलेकाहीँ कार्यक्रममा, टाढा टाढा कार्यक्रममा गयो भने चाहिँ अझै पनि त्यहाँ धारा 2 छन् दि, हेर्नु। एक अब के अरे चाहिँ दलितको धारा, एक गैर दलितको धारा, अझ त्यसा कुरा पनि छन् त। अब त्यस्तो छ। अब तर अब पुराना जमातले त्यो कुरा नस्वीकारे पनि हाम्रा पिँढीले अहिले नयाँ आउने हामीभन्दा पछिका भाइ बहिनीहरूले, हामीसँगका अथवा चाहिँ हामीभन्दा अलि अग्रजहरूले पढे लेखेकाले चाहिँ यो कुराहरू भुलिसके। अब बुढापाकाहरू छन् नमान्ने, ती पनि बिस्तारै आइजालान्, एकचोटि आइजाला, समय सबै बुझिजान्न।
आफ्ना वेशभूषामै
हो, आज पनि अब इन्टरभ्यू बाडुली आफ्नै भाषाको कार्यक्रम देख्नुभयो। अब ए यहाँ म यो चाप्की ढुङ्ग्री पनि लाइएले, अनि त्यसपछि यो पनि यहीँ यो रुड्या, यसलाई पात्या खन्टो भन्दा छन् क्या, हाम्रातिर पात्या भन्दा छन् क्या, रुड्या भन्ने त नानो हुँदो छ क्या भन्दछु।
ढुङ्ग्री पनि लगाएका।
क्या भन्दा गाउँ पछि फरक फरक।
ठाउँै पछि त्यो गाउँै पछि
अब यी रिङ भया, अनि त्यसपछि अब यो के अरे कम्पनी माला, अनि यसा यसा कुराहरू, यी आफ्ना ठाउँका चिजहरू भिडियोमा पनि प्रायः यसो देखाउन खोज्दछु। सकेसम्म पहाडैतिर सुटिङ गरेर, पहाडैतिर फुली बुलाकी के अरे फुली लुड्की के अरे लाएकी आमाहरूलाई खेलमा लाएर, किनकि संस्कृति हाम्रो चाहिँ त्यो कुराहरू ल्याउन खोज्दो, मौलिकता ल्याउन खोज्दो छु। त्यैका लागि दुःख त मेहनत त मेहनत गर्नु पर्दैन, अब दुःख हुन्छन्, तैपनि अब पछि दर्शकको माया पाएपछि दुःख भुल्ली जाइँदो।
तबै त अनि तमरो यो वेशभूषा, यसो तमरो लगाव, तमले आफ्नो संस्कृतिलाई गरे माया देखेर त हाम्रा दर्शक श्रोताहरूले तमलाई मन पराएका छन्। हाम्रा आदरणीय दर्शकहरू हुनुहुन्छ।
हजुर, हजुर।
देश विदेशबाट।
भगवान जसो हाम्रा हो।
तमलाई विदेशमा नबोलाए नि उनले तमरा गीत हेर्या हुन्छन्।
हेरेका, अब मुइकी नबोलाए पनि उहाँबाट कार्यक्रममा हर ल के अरे चाहिँ भिडियो बनाइदियो भनिकन पठाएकै हुन्छन्। त्यही ठुलो कुरा हो नि त, माया हो त्यही कुरा। हुन त यसा झाल हर्नुभन्दा यो दुनियाँको यो चारपाती यो लिप्या जन हर्नु पड्डो, घारो लाउँदा चाहिँ उहिले हाम्रा घर भाँडा नि घारो लाउँदा छन्, घारो त एकखेरी लाया होइजान्दो। हैन, यो मेकअप त दुई तीन खेरी लाउनु पड्डो, घारो लाजन हर्नु पड्डो। अझ यी नङ पालिस लाओ, यी चुडी लाओ, यी सबै लाओ, यी भित्रदेखि बाहिरसम्म सबै लाओ। दुःख त दुःख छन्, तैपनि दर्शकको माया पायो भनेपछि त्यो सबै दुःख बिर्सिँदो रहेछ। त्यही भएर खुसी पनि लाग्दो। रहर त दाडी जुङ्गा पालिखन, भीमबिष्ट भइखन थसक्क बस्नु छ्यो। क्या हार्नु त्यसो हुँदैन है। अछामी रेखै चाहियो भन्दा दर्शकले पनि, त्यही भएर अब अछामी रेखा पनि दुःख भ्या पनि अब दर्शकको माया पाएर रमाइलो लाग्दो छ।
गीत गाउन छौ कहिलेकाहीँ?
गाउँदैन, कहिलेकाहीँ गीत गाउन लाग्यो भनेपछि बुढा काहीँ पर कुकुरको बिराला नजिक आउन्न, गधा कराए सोचन्न सुत्तो काहीँ। एकखेरी गाउन लागेको त्यसो पनि छ, एकखेरी कसो भयो भने अब दुलाल भाक्या गाउन लागेको, उहिले अछाममा पहाड हुने बेला, अछाम हुने बेला रेडियोमा काम हद्दो धेक्या। अब भर्खर भर्खर कलाकारिता सुरु हद्दो, अझ घर गया भनेपछि मावल मेरा, म आयो भनेपछि तेरा आयोजना मान्दा गाओ गाओ भन्दा नजान्ने उसै नान नान एक दुलाल भाक्या सुन्या रेडियोमी यसो गाउँदा मेरा रेडियो नि भनिकन भन्न लागेको। मेरा बुल्ला घरकी माइजू आइखन, क्यान रुँदा छौ, मेरा बाजे बिरामी छे, क्यान रुँदा छौ, बाजा काहीँ मर्या कि भन्दिन्।
कस्तो भाक्या थियो
अब त्यसरी अब के आरो, मैले त गाए पनि रुँदा भन्दा रुँ भने पनि दर्शक हाँस्दा, हैन? एकखेरी कार्यक्रममा कालीकोट गया, बुढी भइकन रुन लाग्यो कि दर्शक सबै गुदरममा हाँस्दा। त्यसो हुँदो, त्यही भएर पनि मेरा त गाए पनि हाँस्दै, नाचे पनि हाँस्दै, बोले पनि हाँस्दै, समस्या अब स्वर निको नै नभए त गाई पनि हेल्ने छ्या। त्यसो हो।
कुनै देउडाका गीत लाइन तमलाई याद छन्?
देउडाका गीतका लाइन त अझैले टिकटकले गर्दा हेर पनि यी आधा सेकेन्ड, 15 सेकेन्ड मात्र दिँदो टिकटक भन्ने हुने। गीतका लाइन सबै याद, 15 सेकेन्डभन्दा मुति केही याद नै। आधा आधा मात्र याद हुन लाग्यो। आफूले गराएका गीतका पनि अब त कसो हुन लाग्यो भनेपछि त्यो टिकटकमा बढी चल्न लाग्यो, टिकटक बनाउन लाग्यो, अझै यो टिकटकले खाना खाएको छ। यो टिकटकबाट 15 सेकेन्डभन्दा बढी दिँदैन, आधा लाइन मात्रै होइन, आधा लाइन गाउँदा गाउँदा मान्छे आधा भइगयो हामी। सबैकी सुहाउने कम्पनी मालपोत्या कम्पनी माला सबैकी सुहाउने, अनि हृदय रुवाउने क्या बस्यो साईको माया क्या भन्ने राख्नु। त्यसो मतलब जुन टुक्का चल्यो त्यही टुक्का याद हुँदो, अगाडि पछाडिको पुरो याद हुँदैन। यो अब समय अनुसार हो, यो मेरो गल्ती पनि होइन हजुर। मुइकी झिक्कै माफ हर्दिया के हार्नु, यसै छ त। आफ्ना गीतका पनि तपाईँको टुक्का मात्र, कहाँ धड्किन्छ मुटु, सास फेर्न मुस्किल भइगई, कहाँ धड्किन्छ मुटु, त्यम्माको पछिको आधा क्या हो त्यो सोच्नु पर्दो एकचोटि। त्यसो हुन लाग्यो कि यो टिकटकले गर्दा, जमाना अनुसार हो यो, खास त त्यसो त केही पनि होइन।
पहिलाका र अहिलेका देउडामी क्या फरक पाएको छ? तमले अब यही क्षेत्रमा काम गरिरहेछौ होइन, तमलाई कसो लागन्छ?
एका लागि कसो छ भने हामीले दुवैतिर सोच्नु पर्यो।
पडलो, यसलाई अझ हामीले यो हाम्रो देउडा यसो हुनुपर्दछ, देउडालाई हामीले यसरी देश विदेश पुर्याउनु पर्दछ भन्नका लागि तम यही क्षेत्रमा काम गरिरहेको हुनाले कसो गर्दा ठिक होला जस्तो लागन्छ?
अब सबै चिजका धेक्या एक सकारात्मक पाटो हुँदो, एक नकारात्मक पाटो हुँदो, दुई चिज हुँदा। अब पहिला कस्तो हुन्छ, देउडा संस्कृति, देउडा हाम्रो भनेको देउडा त हाम्रो संस्कृति हो नि त। अब यसमा कस्तो हुन्छ भने पहिला माया प्रेमका हुन्थे, रमाइला कुराहरू हुन्थे, माया प्रेमका कुराहरू, आफ्नो सांस्कृतिक भौगोलिक कुराहरू समेटेर बनाइएका हुँदा चाहिँ सन्देशमूलक बनाउँदा चाहिँ सजिलो हुँदो थियो। अहिलेका भन्ने कुटुला थच्काउला पच्काउला भन्ने मात्रै आउन लाग्यो अहिलेका गीत, हैन? गाली भएका पुरै जति बिनाका काठुडा बान्ना बासुडा बान्नादेखि लिएर गाली गुलोज भएका, हैन, त्यस्ता त्यस्ता गीतहरू आउन लाग्या। हुन त एक हिसाबले चाहिँ अब रमाइलो, अब कति नै एउटै पाटो हेर्ने, अलिकति रमाइलो पाटो हाल्यो भने चाहिँ दर्शकहरू झुम्मिन्छन् भनेर त्यसो हर्न लाग्या र त्यो सही पनि भएको छ, दर्शक पनि झुम्मिएका छन्। हिजोको अस्तिका दिनमा हामी पनि देउडा भने चाहिँ हद्दा छौँ, अझ हामीलाई पनि देउडा भने चाहिँ रहर लाग्न लाग्यो। नयाँ पिँढीहरू जम्मै देउडा संस्कृतितिर ढल्क्या अहिले। अब हामीसँग काम गर्ने, हामीले बनाएका भिडियोमा तम्रो राम्रा राम्रा पढेलेखेका डिग्री ब्याचलर गरेका साथीहरू, नयाँ नयाँ विद्यार्थीहरू जम्मै देउडातिर अग्रसर छन्। यसका लागि त खुसी लाग्दो छ। कहिलेकाहीँ अलिकति देउडा चाहिँ अलिकति बाहिर ट्र्याकतिर जाँदैछ कि पन लाग्दो अझेल, हैन? अब निका कुरा कम चल्ला, माया प्रेम, अब तपाईँको निका टिपिकल शब्दहरू कम चल्ला, पुरै थिच्न्यौ मिच्न्यौ पच्काउन्यौ गालीगुलोज बढी आउन लाग्यो देउडामा। त्यही भएर अलिकति त्यो नापै ऊ खट्टो लाग्यो। अरू त राम्रो भ्याएको, एकदम राम्रो। अहिले त सुदूरपश्चिममा त हेर्नु, जहाँ पनि देउडै देउडा, माहौल देउडै, कोहीको बिहा बरात आएन देउडै बज्दा, कसैको छोराछोरी भए देउडै बजाउँदा। अझ पहिला डिजे भन्ने ढुकुङ ढुकुङ गीत आउँदा छ्या, ढच्यौँ ढच्यौँ गर्ने आउँदा छ्या। अझेल त हाम्रा काहीँ नै भाइ हो देउडा लाओ भन्दा कार्यक्रम के अरे वाइनी पन राम रङ्गती पन देउडा लाउँदा। त्यही भएर विकास देउडाको भ्याएको छ। तर अलिकति यो सिर्जना हर्ने मान्छेले अलिकति मौलिकता घुसाएर सिर्जना मौलिकता बढी छोपिदिएको भए हामी नयाँ पिँढीलाई सजिलो हुनेछ। पुराना कुरा हामी राउँदैन नि त। हामी जति देख्यौँ यो चाप क्या महत्त्व हामीलाई थाहा छैन। अब देउडा पनि तपाईँको चाहिँ खेल्नाले क्या रहेको, देउडा कसरी भ्याएको, कसरी हो यो, कसरी खेल्ला छन्, यैको चाहिँ धरातल कहाँबाट सुरु भयो यो, अनि त्यसपछि यैको चाहिँ यैको क्या छ त विशेषता, यी झिक्कै कुरा हामीलाई थाहा छैन नि त। हामी त पर म्युजिक नि बजाउनाले नाच्नाले क्या रहेको, यी कुरा अझै सिक्न बाँकी छन्, हैन? अब अगाडिका अग्रज दाइ दिदीहरूले चाहिँ धेरै कुराहरू सिकेका, उहाँहरूलाई त अझै धेरै कुराहरू अझै सिक्दै हुनुहुन्छ भन्नुहुन्छ उहाँहरू कार्यक्रममा भने चाहिँ हामी त बेली यस्तैका केटाकेटी सिक्दैछौँ, गरिरहेका छौँ। तर चाहिँ यो सबै कुराहरू पुराना मौलिकतातिर बढी घुसेर नयाँ चिज घुसाउनुभन्दा, गालीगुलोज घुसाउनुभन्दा अलि मौलिकता बढी हालिदिएका भए हामी लगायत हामीभन्दा पछिका पिँढीलाई सजिलो हुनेछ जस्तो लाग्दछ।
गीत बनाउने सर्जकहरूले,
सर्जकहरूले चाहिँ, सर्जकहरूमै जान्छ। किनकि तपाईँ गाउनेले त क्या रह्यो त, गाउने त व्यावसायिक हुन्, गाउनु पर्यो, नगाइकन काम छैन। उनको काम त गाउने मात्रै हो नि त, गायो, त्यही गाएको पैसाले आफ्नो जीविकोपार्जन गर्ने हुन्, हैन? श्रमजीवी हो नि त हामी त। म त आफूलाई दिनमजुरी जसो भन्दछु, दिनभरि काम गर्यो, बाँकी रुपियाँ ल्यायो, खायो, त्यति त हो हाम्रो काम, हैन? त्यसमा हामीले हाम्रो भने चाहिँ उहाँहरूले चाहिँ सिर्जना गर्ने मान्छेले मौलिकता ल्याइदिनु भयो र सिर्जना गर्ने मान्छेले त्यस्तो कुरा ल्याइदियो भने हामीलाई पनि मेहनत गर्न मन लाग्ने भयो। अब उसै गीत आउँदा, उसै आउँदा चाहिँ हामी पनि के हारौँ त, हामी पनि दिँदैछौँ।
यो व्यवसायबाट सन्तुष्ट हुनुहुन्छ? घरमा यो यहाँको यो अहिले पेसा जुन छ नि, यहाँले विभिन्न ठाउँमा कमेडी गर्नुहुन्छ, नाच देखाउनुहुन्छ, जनचेतनामूलक गीतहरू मार्फत आफ्नो चेतना फैलाइराख्नु भएको छ, होइन? जुन यहाँबाट आम्दानी हुन्छ नि, सन्तुष्ट हुनुहुन्छ?
हजुर, हजुर।
कस्तो छ, घर परिवारलाई व्यवस्थित राख्न सकेको छ?
अहिलेलाई एकदम सब के अरे भगवानको कृपा, मेरा दर्शक श्रोताहरूको सबैको कृपा र अग्रजहरूको आशीर्वादले अहिले चाहिँ जे होस् राम्रो स्थिति छ, हैन? अब यो चाहिँ यो वर्ष चाहिँ अलिकति कोरोना कारणले गर्दा यस्तो समस्या भयो, नभए भने चाहिँ स्टेजमा पनि सम्झी जाँदा अछामी रेखा चाहियो भन्दा स्टेजमा पनि बोल्ला हेल्ला, अब भिडियो सुटिङमा पनि अहिले डिस्काउन्ट गरेर गरिदिउँला न भन्नुपर्ने अवस्था आएकै छैन, हैन? साथीहरू खर्च लाग्छ, यति यति चाहिन्छ है भने चाहिँ हुन्छ सर, हामी तपाईँले भने जति दिन्छौँ भनिकन काम पनि पाइरहेको छौँ। अनि त्यसपछि अर्को रह्यो कलाको कुराहरूमा पनि फ्यामिली सपोर्ट राम्रै, कार्यक्रम भने चाहिँ मेरा घरका भने पनि मेरै कार्यक्रम हेर्न पनि पर तपाईँ 200-300 रुपियाँ टिकट तिरी तिरी टाढा गइकन पनि हेर्दा आज मेरै घरका भने पनि मेरो कार्यक्रम हेर्न भनेपछि त्यो माहौलले गर्दा चाहिँ अलिकति हौसला छ अहिलेसम्म। यही क्षेत्रमा केही गर्न सकिएला सोचेको छु। अब हेरौँ पछिको क्या हुने हो। अहिले चाहिँ छ, एकदम खुसी छु अहिले चाहिँ।
अब आउने योजना क्या छ तमरो?
अब झिक्कै छ, कति छन्, कति छन् काम गर्न बाँकी त। अब स्टेज नि चढिखन्न अब जनचेतना फैलाउने त छँदैछ त्यो त, हैन? त्यो त कहिल्यै छाडिने छैन। अब देउडा गीतहरूमा पनि धेरै कुरा बाँकी छ। कुना काप्चा गइखन्न पहाडका तम्रो चाहिँ अछाम, डोटी, बाजुरा, बझाङ, बैतडी, दार्चुलादेखि लिएर तपाईँ हुम्ला, जुम्ला, कमला, कालीकोटतिर त्यहाँका चाहिँ वेशभूषालाई उतार्नु भिडियोमा रहरै छ। अनि त्यहाँका आमा दिदीबहिनीहरू, किनकि हामी जस्तो युवा पुस्ता त आज नै भोलि पनि देउडामा सहभागी भइजान्न, उहाँहरू कसरी सहभागी हुने? अब एकचोटि बझाङ गएको थिएँ, त्यहाँ चाबाई भन्ने आउँदो रहेछ हेर्नु, खुट्टो खच्याङ खच्याङ गरिकन देउडा हान्दा। देउडाका पनि धेरै पाटा छन् नि त, ती बुझ्नु बाँकी छन्, त्यस्ता त्यस्ता कुराहरू बुझ्नु छ। अनि त्यसपछि चाहिँ अब अझै झिक्कै गर्नु छ, तर त्यो माहौल मिलेको छैन।
अझै कसो हुन्थ्यो नि, देउडा अद्दा सहर बजारमा सुटिङ गर भन्दा मान्छे आउँदा अब सहर बजारका मान्छेलाई त्यो एक चार पैताल खेलाइखन त्यसै सुकिजाँदो। अब गाउँठाउँमा गइखन, त्यो ठाउँमा गइखन तिनका भेषभूषा मिसाइखन, फुलीखण्ड हालेका तिनका ती घाँटीका मालादेखि लिएर ती सबै कुराहरूको संरक्षण हुने खालका देउडाहरूमा चाहिँ काम गर्न अझै रहर छ, साह्रै ठुलो इच्छा छ।
धेरै धेरै शुभकामना छ, तमरो त्यो इच्छा पनि पुरा होइजाऊ।
एकदम धन्यवाद छ हजुरको।
हामीले सक्ने साथ सहयोग पनि तमलाई रहनेछ। हजुर। आफ्नो कामप्रति इमान्दार रह्या, सधैँ आफ्नो संस्कृतिलाई जन भुल्या, यसै गरी काम गर्दै रह्या। तमलाई हाम्रो यो बाडुलीको टिमबाटी, टिभी टुडेको तर्फबाटी, मेरा व्यक्तिगत तर्फबाटी धेरै धेरै शुभकामना छ। अझै अछामी रेखाको नाम चम्किजाओस्।
एकदमै धन्यवाद छ सम्पूर्ण यो टिभी टुडे परिवारलाई, त्यसै गरी बाडुली परिवारलाई, त्यसपछि हजुरहरू सम्पूर्णलाई एकदमै धन्यवाद। अग्रजहरूको आशीर्वादले जे होस् अहिलेसम्म गरिएको छु। अझ पनि हजुरहरूको सुझाव सल्लाह हैन, दर्शकहरूको प्रतिक्रियाले अगाडि बढ्ने आँट छ। अगाडि बढ्न चाहिँ जे होस् अहिलेसम्म सबैले सकारात्मक सोच दिनुभएको छ, सकारात्मक रूपमा चाहिँ ऊर्जा प्रदान गर्नुहुन्छ। यो कुरामा चाहिँ भाग्यमानी सोच्दछु। अरूका सरी यसो नहर कहिले भन्नु भएन अग्रजहरूले पनि, राम्रो गरिरहेका छौ, गर राम्रो, आफ्नो संस्कृति बचाऊ, आफ्नो रीतिरिवाज, आफ्ना चाहिँ संस्कृतिहरूको जगेर्ना गर्नुपर्छ भन्ने सुझाव दिनुहुन्छ। त्यही भएर खुसी लाग्छ र ऊर्जा पनि पाइन्छ, काम गर्नमा हौसला पाइँदो, त्यही खुसी छ।
तमी बाहिर कार्यक्रममै जान्छौ धेक्या?
हजुर।
कहिले आयोजकबाट दुःख पाया कि नै? कहिले काहीँ लेनदेनका कुरा हुन्ना, कहिले काहीँ गाडीको होला, कहिले ट्रेनको होला, होइन, रेलमी जानु पड्डो। तमी भारतका कुना कुना गया छौ, अझ पहाडका कुना कुना गया छौ धेक्या। गाह्रा अप्ठ्यारा कत्तिका छन्, कस्तो अप्ठ्यारो हुन्छ तमलाई, आफ्ना अनुभव बताउन त।
गाह्रा अप्ठ्यारा त झिक्कै हुँदा, अब भनौँ भने साध्य नै, किनकि गाह्रा अप्ठ्यारा भन्दा त अझ माया बढी पाएको छु, त्यही भएर पाएका हामीले चाहिँ सकारात्मक कुराहरू बढी सोच्नुपर्छ, सकारात्मक कुराहरूलाई बढी प्राथमिकता दिनुपर्छ भन्ने मान्यता छ क्या, अब नकारात्मक भन्दा भनौँ। अब दुःख त कसा हुन् कसा हुन्, अछामी रेखा भइखन स्टेजनी जाँदो रमाइलो अद्दा आहा अद्दा पछि तल आइखन भीम बिष्ट गइसके तु कोही पनि पुडो जा भनिखन स्टेजनी तली फालेका दिन पनि छ। समस्या, यही समस्या गेटअपले गर्दा के अरे बझाङ कार्यक्रममा गएका नाचे, अछामी रेखा भइखन नाचे, खुसी भया, आहा खुसी भया बोलाएका अछामी रेखा भनिखन। अब पछि यसै लुगा क्या लाउँदा यो लफडा भयो भनिखन गइखन भीम बिष्ट भइखन मञ्चनी यहाँ तीन खेरी चढ्या, तीन खेरी तली ओल्याइखन फाल्यो, तु पुडो जा कोही तु भन्दा चिन्दैन। एक समस्या त्यो पनि छ समस्या त। त्यसपछि अब यातायातका कुराहरूमा पनि अब समस्या हुने भयो, किनकि हामी भनेका त हामी त ग्रामीण भेगका कलाकार हौँ, हैन? हामी त जहाँ गाडीको बाटो पहुँच कम छ, जहाँ प्लेन कम जाँदा छन्, जाँदैन छन्, जहाँ गाडीको पहुँच हुँदैन, त्यसै ठाउँका हुने बढी बोलाउँदा छन् हामुकी। अब त्यो हिँड्ने यातायातको कुराहरूमा पनि दुःखै हुँदो, अब सामान बोकिखन लिनु पड्यो, भीम बिष्टको झोला छुट्टै हुँदो, अछामी रेखाका चुडा पोतेका झोला छुट्टै हुँदो। अनि दुःख त दुःख हुँदा, त्यसपछि अब कहिलेकाहीँ आयोजकहरूको हुन्छ नि व्यवहारहरू, अनि हामीलाई चाहिँ अब स्थानीय कलाकार भन्दा नि त हामीलाई त, हामी त स्थानीय हौँ, मलाई त स्थानीय कलाकार भन्न कुनै पनि दुःख लाग्दैन, म त गर्व मान्दछु झन्। हो, हामी स्थानीय हौँ, स्थानीय भइकन पनि हामीले चाहिँ एउटा चाहिँ राष्ट्रिय स्तरका कलाकारको भन्दा राम्रो चाहिँ हिसाबले चाहिँ कार्यक्रम पाइरहेका छौँ, बसिरहेका छौँ। त्यो हिसाबले आफूलाई त गर्व नै लाग्दछ। अब उहाँहरूको हुन्छ न कुरा हेर्ने तरिका, त्यसपछि बार्गेनिङका कुराहरू, त्यसपछि अब स्टेजमा चाहिँ समय दिने कुराहरू, सबै कुराहरू हुन्छ। तर त्यो सबै कुराहरू बिर्सेर जब दर्शकहरूको प्रस्तुति पछिको ताली हुन्छ र उहाँहरूको जो प्रस्तुति दिइसकेपछिको उहाँहरूले आहा तपाईँ त यस्तो होला सोचे, यस्तो गर्नुभयो तपाईँहरूले भन्नुहुन्छ, त्यतिखेर चाहिँ सबै दुःख बिर्सिजाइँदो।
अब त्यही ठाउँको हाम्रो यही कला संस्कृतिलाई प्रचार गर्ने कुरा त तमले भनिहाले क्या। झिक्कै हाम्रा पर्यटकीय क्षेत्र पनि छन् नि, खप्तड त्यहीँ छ, रामारोशन त्यहीँ छ, होइन? हाम्रा विभिन्न ठाउँका धार्मिक धाम पनि छन्। यही प्रचार गर्दाका लागि के गर्नु पर्यो होला जस्तो लाग्छ?
अब यसो छ हेर्नु, अब हामीले त, मैले त मेरा तर्फबाट हुने सब हर्याको, किनकि म जै ठाउँ जान्छु त्यही ठाउँका बारेमा म धेरै ठाउँ भन्या हुन्छु, यस्तो ठाउँमा गयौँ हामी, यस्तो ठाउँमा गयौँ। अब के अरे बझाङको रिलु भन्ने ठाउँ, मस्टा गाउँपालिका माथि माथि कति टाढा एकदम विकट, त्यहाँ गयौँ, त्यहाँको धार्मिक र पर्यटकीय स्थलको बारेमा अब धेरै ठाउँ भनिरहेको छु, होइन? त्यसै गरी तपाईँको चाहिँ डोटी जहाँ जहाँ जान्छौँ आफ्नो ठाउँका बारेमा चाहिँ अब त्यो गएका ठाउँका बारेमा हामी प्रचार प्रसार गरेकै हुन्छौँ, होइन? त्यसपछि अब तपाईँको चाहिँ खप्तड बडीमालिकाहरूको त अब हामीले पनि गरिराख्नु परेन, मतलब भएकै छ अलरेडी। हामीले चाहिँ जहाँ आफू गएका ठाउँ नयाँ ठाउँका बारेमा प्रचार प्रसार गरेकै छौँ, होइन? कुनै पनि सरकारी निकायले अथवा चाहिँ कुनै पनि संस्थागत रूपमा अथवा चाहिँ कुनै पनि हिसाबले हामीलाई तपाईँहरू यो गरिदिनुहोस् कसैले भनेको छैन, होइन? हामी स्वेच्छाले हो। हामीलाई छाउपडीको जनचेतना फैलाऊ भनिकन कसै सङ्घ संस्थाले खटाएका छैन, किनकि सङ्घ संस्था विदेशी डलर ल्याइकन काम गर्ने संस्था त कति पो छन् त, आफ्ना लागि गरेका छन् उनीहरूले, हामीलाई त कुनले गरेका छैन। हामी त रमाइलो गर्न जाने हौँ, तैपनि हाम्रो कर्तव्य सम्झिकन हामीले छाउपडीका बारेमा पनि बोलेकै छौँ, बालविवाहका बारेमा पनि बोलेकै छौँ, के अरे चाहिँ यो छुवाछुत दलित, गैर दलित यो छुवाछुतको बारेमा पनि बोलेकै छौँ। त्यसपछि तपाईँको चाहिँ अब यो पोषणका कुराहरू हैन, महिला हिंसा बाल हिंसाका कुराहरू बोलेका, त्यसपछि पर्यटन क्षेत्रका बारेमा पनि बोलेका छौँ हामी त। हामीले त तम्रो यी जो रुपियाँ खाइकन अथवा यो सरकारी बजेट खाइकन बोल्नेका भन्दा बढी बोलेका छौँ त। बोल्ने जति बोल्ने पनि हो आफ्नो बारेमा। उनीहरूले मूल्याङ्कन पनि अर्ने भए, हामीले भनेका कुराहरू छिटो बुझ्ने पनि भए र उनीहरूले लागू पनि अर्ने भए। अरूहरूले काम गरेका चाहिँ कागजमा लागू हुने भयो, हामीले गरेको उहाँहरूको मन मस्तिष्कमा पुग्ने भयो। यति फरक हो। तर बुझ्दियो कसले यी कुरा? यी त कसैले बुझ्दिन्न। उहाँहरूलाई त कागजसँग मतलब भइगयो, कत्रो बजेट आउँछ, त्यो बजेट कहाँ जान्छ, कागजी रूपमा भयो भने सक्यो उनलाई। तर जति हामीले गरेका छौँ, हामीले गरेको भन्दा उहाँहरूले 50% मात्रै काम गरिदिए भए पनि यो त यस्ता कुरा त उहिले गइसक्थे, सकिसक्थे, त्यसो हो। तर चाहिँ यो कुरामा हामीले ध्यान दिनु नाइ धेक्या हजुर, यस्ता कुरा हामी ध्यान दिँदा पनि नाइ, हामी ध्यान दिएका पनि नाइ, यो कुरामा कुरा आइकन मात्रै हो। हाम्रो संस्कृति प्यारो छ, हाम्रो संस्कृति सँगसँगै हामीले जनचेतना फैलाउने हो हाम्रो कर्तव्य एउटा नागरिक भइसकेपछि होइन। त्यसमाथि त हामी पनि सामाजिक अभियन्ता हौँ आफ्नो क्षेत्रबाट, कलाकारिताको क्षेत्रबाट। कलाकारिता सँगसँगै यी जनचेतनाका कुराहरू कसैले गर भने पनि नगर भने पनि हामी त गर्ने हौँ, हाम्रो काम हो, गर्ने हौँ, मूल्याङ्कन गर्नेले गरेकै छन्।
तमसँग कुरा गरेर आज झिक्कै झिक्कै खुसी लाग्यो।
मैले
खुब निको लाग्यो। हामी कार्यक्रमका अन्त्यतिर आइग्यौँ धेक्या, नानो भयो क्या यो समय धेक्या। तमसँग झिक्कै कुरा अद्दे मन थियो अझ, आहा, यति राम्ररी पटकी तमसँग अझ झिक्कै कुरा अद्द मन थियो। तमरा यो क्षेत्रका तमले भोगेका कुरा, भोगाइका कुरा अझ हामीले जान्ने बुझ्ने हामीलाई झिक्कै इच्छा थियो। अब क्याद्दु, समय सकिग्यो।
हजुर, अब समयसँग चल्नु पर्यो सबैले।
तमरा सल्लाह सुझाव क्या छन्? मैले तमलाई भन्न सोधेको कुरा, सोध्न छुटाएको कुरा, तमलाई चाहिँ यही बाडुली कार्यक्रममा गइबर म यो बोलुला, यो भनुला, हाम्रा देश विदेशका दाजुभाइ दिदीबहिनीलाई यो भनुला, अथवा कार्यक्रमप्रति यो मेरो सल्लाह सुझाव यो होला भन्ने तमलाई केही त्यस्तो छ भने भनिदिया।
के अरे, जे होस्, अब सबै कुरा त सोधी भइगयो हाम्रा त। के अरे चाहिँ के अरे यो कामका कुरादेखि लिएर कलाकारिता कुरा सबै कुराहरू भइगयो, सुरुवाती सबै कुराहरू भनिहाले। अब धेरै सोध्नु होइन, यति समयमा जति सोध्नुपर्ने झिक्कै सोधिदिएको, त्यस्तो खास भन्नुपर्ने मेरो छुट्यो भन्ने जसो केही लागेन। अब कार्यक्रम एकदमै राम्रो छ, जे होस् स्थानीय के अरे चाहिँ प्रतिभाहरूलाई हाम्रो चाहिँ अब बाडुली अब भनौँ न पश्चिमी कलाकारहरू अथवा चाहिँ हामी कलाकारहरूलाई यसरी मौका दिनु, यहाँ यसो दिनु, यो धेरै ठुलो कुरा हो। यसका लागि एकदमै आयोजक मतलब यो टिमलाई, बाडुली टिम लगायत टिभी टुडेलाई एकदमै धेरै धन्यवाद। र अब दर्शक श्रोतागण भनिहालेँ, भन्दैछु अझ भन, माया अद्दै रह्या, आफ्नो संस्कृति नभुल्ले, आफ्नो संस्कार संस्कृति, आफ्नो भाषाको संरक्षण तपाईँ हामी सबै मिलिकन अर्नु हो। अनि जति जति ठुला भए, जति ठाउँमा, जति देश विदेश गए पनि, जसै गरी अहिले चाहिँ फेरि अलिकति आएको छ, अहिले त बाढी आएको छ, आफ्नो संस्कृतिलाई माया गर्ने, यसै गरी आफ्नो संस्कृति माया गरिदिएले, साथसाथै मुइकी पनि माया गरिदिएले भन्न चाहेँ।
हस्, धेरै धेरै धन्यवाद।
एकदमै धन्यवाद।
तपाईँको जीवन अझै सफल बनोस्, अझै हामी भीम बिष्टका धेरै सिर्जना देख्न पाऊँ, हेर्न पाऊँ। तपाईँले निर्देशन गरेका धेरै गीतहरू हामी यो कार्यक्रम बाडुली मार्फत हाम्रा दर्शकमाझ पुर्याउन पाऊँ। यहाँको साङ्गीतिक जीवन सफल बनोस्, यहाँले सोचेको पुरा होस्। हार्दिक हार्दिक
शुभकामना। हजुर, एकदमै धन्यवाद।
हस्। दर्शकवृन्द, आजको बसाइमा हामीले भीम बिष्ट अछामी रेखासँग कुराकानी गर्यौँ। उहाँलाई यहाँले विभिन्न कार्यक्रममा, जुन सुदूरपश्चिम कर्णालीका विभिन्न स्टेजमा, विभिन्न कार्यक्रममा त देख्नु भएको थियो होला। आज हामीले प्रत्यक्ष उहाँलाई बाडुली मार्फत यहाँहरू माझ राख्यौँ, उहाँका कुराकानी राख्यौँ। उहाँले जुन आफ्नो स्थानीय वेशभूषा, आफ्नो भाषा शैलीलाई यहाँहरू माझ पेश गर्नुभयो, निकै नै हामीले उहाँलाई सलाम गर्नुपर्छ। आफ्नो संस्कृतिप्रति उहाँले धेरै माया गर्नुभएको छ। आजको बसाइ निकै रमाइलो लाग्यो होला भन्ने हामीले विश्वास लिएका छौँ। देश विदेशबाट हामीलाई हेरिराख्नु भएको छ, यहाँहरूलाई पनि हार्दिक धन्यवाद। सल्लाह सुझाव दिन नबिर्सिनुहोला कार्यक्रमप्रति। आगामी साता यही समयमा यहाँहरू माझ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता चाँदनी मल्ल लगायत सम्पूर्ण बाडुली युनिटलाई बिदा दिनुहोस्। नमस्कार।